संसद बोलाउने पर्ने बेलामा, संसदको आह्वान गर्नु पर्ने बेलामा समयमा नगरिकन त्यही बेला 6वटा अध्यादेश ल्यायो। पहिलो कुरा त्यो नै संसदीय व्यवस्थामा कानुन बनाउने संसद हुँदाहुँदै र संसदको अधिवेशन बस्ने बेला भइसक्दाखेरि पनि संसद आह्वान नगरेर अध्यादेश ल्याउनु र अध्यादेशबाट देश चलाउने पद्धति नै गलत हो। अध्यादेश देशमा कुनै पनि मुलुकमा संसद नभएको बसेको अवस्थामा गरी नगरी नहुने बाध्यात्मक परिस्थिति आइपर्यो भने अध्यादेश ल्याइने चलन हुन्छ। तर संसद सारलाई नबोलाएर समयमा अध्यादेश ल्याउने चलन लोकतान्त्रिक प्रणाली अवश्य पनि होइन। यसले संसदीय व्यवस्थालाई नै उपहास गरेको हुन्छ, कमजोर पार्दछ। र ती अध्यादेशमा 6वटामा अरूमा पनि त्रुटिहरू छन्, तर सबभन्दा बढी सरोकारको विषय आज देशकै एउटा सबैका सरोकारका विषय भइसकेको भूमि सम्बन्धित अध्यादेश हो। भूमिमा वन छ, नाम के हो भन्दाखेरि सुकुम्बासी बहाना सुकुम्बासी समस्या हल गर्ने हो। सुकुम्बासी समस्या हल गर्न भूमि व्यवसायीहरूलाई जग्गा दिन जरुरी छ। भूमि व्यवसायीहरूलाई ले व्यवसाय गर्न चाहेमा त्यहाँ भवन बनाएर बिक्री गर्न चाहनेमा भनेको छ भने के हो, भूमाफिया रियल इस्टेटकाहरूलाई दिने। र जङ्गल काट्नु भनेको त कानुनले अपराध हो। कतिपय देशमा त सरकारले नै रुख काट्न पाउँदैन, यति गाह्रो हुन्छ। रुख काट्ने कार्य फौजदारी अभियोग अपराध हो। त रुख काटेको ठाउँमा कसले काटेको हो तिनलाई कानुनको दायरामा ल्याउने कि जसले काट्यो त्यसलाई त्यो जग्गा पास गरिदिने अनि त्यो जग्गा लिएर अनि माफियाहरूलाई दिने। र यसले के छ भन्दाखेरि यो अध्यादेश आउने बित्तिकै मान्छेहरू उहाँ जङ्गल पसिसके, छाप्रो जङ्गलमा बन्न थालिसक्यो, अब यो जग्गा पाइने भयो एकातर्फ। दोस्रोतर्फ यहाँ धेरैको लगानी पनि भइसकेको छ। अब यो अध्यादेश पारित भएमा वन अतिक्रमण हुने र गाउँघरमा रहेका चौर गौचर जस्ता ठाउँ पनि नरहने, जहाँसम्म सुकुम्बासी छ सुकुम्बासीले पाउनेवाला छैन। यो सुकुम्बासीहरू बसाउने कुरा 2019 सालदेखि व्यवस्थित रूपमा सुरु भएको र 2019 सालदेखि अहिलेसम्म आउँदाखेरि लगभग 5,70,000 हेक्टर जङ्गल फाँडिएर सुकुम्बासी बसाउने नाममा, तर पनि सुकुम्बासीकोले पाएको छैनन्। कतिपय यस्ता मान्छेले पनि पाएका छन्। यहीँ हेर्नुभयो भने काठमाडौँमा भव्य महल छ, परिवारका सबैजनाका एक एकवटा गाडी छ, तर जग्गा चाहिँ सुकुम्बासी नाममा पाएको छ। वास्तविक सुकुम्बासी त पाएकै छैन। अर्को कुरा के हो भनेदेखि सुकुम्बासीको 3-4 जना एक परिवारमा हुन्छन्, तिनलाई एक कट्ठा जग्गा दिएर समस्या हल पनि हुँदैन। संसदको सबभन्दा ठुला दल, दुई ठुला दलहरू मिलेर सरकार बनाएको उदाहरण दुनियाँमा धेरै कम भेटिन्छ। तर नेपालमा अप्रत्याशित ढङ्गले विभिन्न कारणले दुई ठुला दलहरू मिलेर केपी शर्मा ओलीको नेतृत्वमा सरकार निर्माण भयो। सरकार निर्माण गर्दाखेरि मुख्य चारवटा विषयमा, अरू पनि धेरै थिए, सात बुँदे कति कति थिए, तर मुख्य चारवटा विषयमा प्रतिबद्धता जाहेर गरेका थिए। एउटा, मुलुकमा सुशासन दिने भनेर, दोस्रो विकास र समृद्धितर्फ मुलुकलाई अगाडि बढाउने, त्यो सँगै भ्रष्टाचार नियन्त्रण गर्ने र संविधान संशोधन गर्ने लगायतका प्रतिबद्धताका साथ, घोषणाका साथ या गठनपछि गरिएका प्रतिबद्धता सुशासन, आर्थिक विकास र समृद्धि, भ्रष्टाचार नियन्त्रण र संविधान संशोधन मुख्य थिए। तर अहिले नेपालको इतिहासमा हेर्ने हो भने सुशासन नभएको, यतिको कुशासन भएको त कहिले अनुभूति थिएन। सुशासनको ठाउँमा कुशासन, विकासका गति अवरुद्ध भएको, यहाँ योजनाहरू बन्छन्, नीति कार्यक्रम बन्छ, त्यसका लागि बजेट पनि विनियोजित हुन्छ, बजेट पनि खर्च हुन्छ, तर काम अगाडि नबढ्ने, विकासका कार्यहरू अवरुद्ध छन्। अहिले हाम्रो मुलुकमा अलिकति टाढासम्म जानु पर्यो भने कुनै एउटा पनि सडक छैन बाँकी जहाँ सरल ढङ्गले जान सकियोस्।